अघि पूर्व हल्लाएर पश्चिमतर्फ लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका बालेन्द्र शाह बालेन जहाँ पुग्छन् त्यहाँ मान्छेहरूको छिचोली नसक्नु भिड लाग्ने गरेको छ। जनकपुरदेखि झापा हुँदै काठमाडौँ हुँदै नेपालगञ्ज पुग्दासम्म बालेनको उपस्थितिले सडक, सभास्थल र सामाजिक सञ्जाल सबै तताएको छ। नेपालगञ्ज पुगेका बालेनलाई एक झलक हेर्न रासोपाका कार्यकर्ता मात्रै होइन, स्वतन्त्र रूपमा उत्सुक सर्वसाधारणको ठूलो भिड देखियो। भिड व्यवस्थापन गर्न स्थानीय प्रशासन र सुरक्षाकर्मीलाई समेत हम्मे हम्मे पर्यो। यो दृश्य कुनै समय स्थापित दलका शीर्ष नेताहरूका लागि मात्रै सम्भव मानिन्थ्यो, तर अहिले त्यही दृश्य नयाँ अनुहार बालेन शाहका लागि दोहोरिन थालेको छ। यसले नेपालको राजनीतिमा गहिरो असन्तोष, परिवर्तनको चाहना र पपुलिजम अर्थात् लोक रिझ्याइमा आधारित राजनीतिले लिएको आकारलाई स्पष्ट देखाउँछ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन शाह एकाएक राष्ट्रिय राजनीतिको केन्द्रमा आएका थिए। अव्यवस्थित संरचना हटाउने, फुटपाथ तथा सार्वजनिक स्थान खाली गराउने र नियम उल्लङ्घन विरुद्ध कठोर देखिने उनको शैलीले समर्थक र आलोचक दुवै बनायो। तर ती सबै विवादका बीच पनि बालेनको छवि काम गर्ने नेताका रूपमा स्थापित हुँदै गयो। यही छविलाई आधार बनाएर रासोपाले उनलाई ठूलो महत्त्वका साथ भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको हो। पुराना दल र नेताबाट दिक्क भएका मतदाता माझ यो प्रस्तावले नयाँ आशा र उत्साह थपेको देखिन्छ। महानगरको मेयर पदबाट राजीनामा दिएपछि काठमाडौँमा खासै नदेखिने बालेन अहिले देशका कुना कुनामा भेटिन थालेका छन्। आज नेपालगञ्जमा होस्, झापामा उम्मेदवारी दर्ताका बेला होस् या जनकपुरको पहिलो आमसभा, उनलाई रक स्टार जस्तै व्यवहार गरिएको छ। विशेष गरी युवा पुस्तामा उनको लोकप्रियता उच्च छ। सामाजिक सञ्जालमा सक्रियता, स्पष्ट बोली र परम्परागत राजनीतिक भाषा भन्दा पनि फरक अभिव्यक्तिले उनलाई फरक नेताका रूपमा चिनाएको छ। नेपालको पछिल्लो 3 दशकको राजनीतिले धेरै नागरिकलाई निराश बनाएको छ। संविधान संशोधन, सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक विकासका नाममा पटक पटक सत्ता चलाएका दलहरूले अपेक्षित नतिजा दिन नसकेको आरोप छ। यही असन्तोषको जगमा बालेन, रवि लामिछाने र गगन थापा जस्ता नयाँ पुस्ताका नेता उभिएका छन्। यिनीहरूको लोकप्रियता केवल व्यक्तित्वको कारण मात्रै होइन, पुरानो प्रणालीप्रतिको जनआक्रोशको परिणाम पनि हो। मधेस होस् या पहाड, सहर होस् या ग्रामीण बस्ती, बालेन जहाँ पुग्छन् त्यहाँ स्वतः भिड लाग्ने गरेको छ। तर यही भिड मतपेटिकासम्म पुग्छ कि पुग्दैन, त्यसको अन्तिम फैसला फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले गर्नेछ। बालेनले आफ्नो चुनावी अभियानको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुर धामबाट गरेका थिए। जनकपुरमा आयोजित विशाल सभालाई सम्बोधन गर्दै उनले मधेसका जनताको भावना बुझ्ने प्रयास गरे। त्यहाँ उनले विभिन्न राजनीतिक तथा सामाजिक व्यक्तित्वहरूसँग भेटघाट गर्दै मधेसको माटोबाट संघीय यात्राको थालनी गरेको सन्देश दिए। रासोपाले बालेनको मधेससँगको सम्बन्धलाई राजनीतिक रूपमा जोरदार रूपमा अघि सारेको छ। मधेसमै जन्मिएका बालेनको उपस्थितिले मधेस राजनीतिमा नयाँ बहस पनि जन्माएको छ। मधेसको कार्यक्रम सकिएपछि बालेन कोशी प्रदेशतर्फ लागे। झापा 5बाट उम्मेदवारी दिएका बालेन माघ 5 गते साँझ कोशी प्रदेश प्रवेश गरे। उनले आफ्नो यात्रा मोरङको उर्लाबारीबाट सुरु गरे र उर्लाबारी नगरपालिका 7 स्थित ससुराली घरमा बास बसे। त्यही क्रममा उनले स्थानीय स्तरमा अनौपचारिक भेटघाट समेत गरे। भोलिपल्ट बिहानै उनी चुनावी माहौल बनाउन सक्रिय भए। झापा 5 पुगेर उम्मेदवारी दर्ता गराएपछि उनी दमक केन्द्रित भए। दमक 5 स्थित लक्की सिटौलाको घरमा झापा, सुनसरी र मोरङका करिब 3000 भन्दा बढी समर्थकसँग उनले प्रत्यक्ष संवाद गरे। बालेन निकट स्रोतका अनुसार मधेसको उत्साहलाई पूर्वी पहाडसम्म जोड्नका लागि बालेनले उम्मेदवारी झापामा दिए अनि पहाड उक्ले। पूर्वी क्षेत्रमा वैकल्पिक मत अन्य दलतर्फ नकटियोस् भन्ने रणनीति पनि यसमा जोडिएको छ। माघ 7 गते साँझ बालेन इलाम पुगे। सदरमुकाममा बास बसेर उनले युवा र समर्थकसँग अन्तर्क्रिया गरे। माघ 8 गते ताप्लेजुङ पुगेका बालेनले सदरमुकाममा भेटघाटपछि पाथिभरा मन्दिरको दर्शन गरे। पाथिभराबाट फर्कदै उनले पाँचथर, तेह्रथुम र शङ्खसभा हुँदै यात्रा अगाडि बढाए। तेह्रथुम र शङ्खसभामा उनले सम्बन्धित क्षेत्रका उम्मेद्वार र मतदातालाई भेटे। शनिबार शङ्खसभाको कार्यक्रम सकिएपछि उनी धनकुटा पुगे र सवारी साधनबाटै सदरमुकामको परिक्रमा गरे। शनिबार साँझ विराटनगर हुँदै बालेन काठमाडौँ फर्किए। काठमाडौँ फर्किएसँगै बालेनले चुनावी रणनीतिलाई थप तीव्र बनाएका छन्। ललितपुरको ज्वागल स्थित कुमार बेनको घर अहिले बालेनको रणनीतिक केन्द्र बनेको छ। त्यहाँ उनले काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रका उम्मेद्वारसँग छुट्टा छुट्टै र सामूहिक रूपमा ब्रिफिङ पनि गरेका छन्। भेटघाटमा काठमाडौँ क्षेत्र नम्बर 1 की उम्मेद्वार रन्जु दर्शना, क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डे, काठमाडौँ 7 का गणेश पराजुली, भक्तपुर 2 का राजीव खत्री लगायतको उपस्थिति थियो। उम्मेद्वारहरूका अनुसार बालेनले सामाजिक सञ्जालमा गरिने टिप्पणी, भाषणको भाषा र प्रतिस्पर्धीप्रतिको प्रतिक्रियामा विशेष सतर्कता अपनाउन निर्देशन दिएका छन्। यही क्रममा बालेन सोमबार पश्चिम नेपालतर्फ लागेका हुन्। बालेन नेपालगञ्ज विमानस्थलमा उत्रदा उनलाई हेर्न छिछोल्नै नसकिने भिड जम्मा भइसकेको थियो। लम्कीचुहा, भल्का लगायतका स्थानमा कार्यक्रम तय भइसकेका छन्। बालेनको सुदूरपश्चिम तथा कर्णाली यात्रा 3 दिनको हुने उनको सचिवालयले जनाएको छ। उनी कैलाली, अछाम र त्यसपछि कर्णाली प्रदेशको राजधानी सुर्खेत पुग्ने कार्यक्रम छ। बालेन शाहको उभारलाई धेरैले पपुलिजमको उदाहरणको रूपमा हेरेका छन्। रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै चुनावी मैदानमा फरक सन्देश दिएको छ। परम्परागत दलहरूले नेतृत्व लुकाउने वा चुनावपछि मात्रै प्रधानमन्त्री छान्ने अभ्यास गरिरहेका बेला रासोपाले भने सुरुमै अनुहार सार्वजनिक गरेको छ। यसले मतदातालाई स्पष्ट विकल्प दिएको दावी रासोपाको छ। यसले अन्य दलहरूमाथि समेत दबाव सृजना गर्यो। यसैले एमाले र नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। विश्व राजनीतिमा पपुलिजमका उदाहरण धेरै छन्। कतिपय अवस्थामा यसले सुधार र परिवर्तन ल्याएको छ भने कतिपय अवस्थामा केवल लोकप्रियतामै सीमित भएको देखिन्छ। नेपालको सन्दर्भमा पनि यही प्रश्न उठिरहेको छ कि के बालेनको लोकप्रियता दीर्घकालीन सुधारमा रूपान्तरण हुन्छ? बालेनको उभारसँगै परम्परागत नेताहरू पनि दबावमा परेका छन्। नेपाली काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर पुस्तान्तरणको सन्देश दिएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओली अनुभव र स्थिरताको तर्क गर्दै मैदानमा छन्। यो प्रतिस्पर्धा केवल व्यक्ति बीचको होइन, राजनीतिक संस्कार र शैली बीचको पनि हो। जनताले पुरानो अनुभव रोज्छन् कि नयाँ प्रयोग, त्यो चुनावी परिणामले देखाउनेछ। निर्णायक कुरा भिड होइन, मत हो। चुनावपछि त्यो मतले कस्तो सरकार बनाउँछ र त्यो सरकारले कस्तो काम गर्छ भन्ने नै बालेन, रासोपा, गगन, काङ्ग्रेस, ओली, एमाले वा अन्य कोही जो जसले सरकार बनाए तापनि समग्रतामा नयाँ राजनीतिका लागि भने वास्तविक परीक्षा हुनेछ।